विश्वमा महामारीको रूपमा विस्तार भइरहेको कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि एक नम्बर प्रदेश सरकार प्रतिबद्ध भएर लागि परेको छ। कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि 11 चैतदेखि सरकारले देशभरि लकडाउन गरेको छ र त्यो लकडाउन पूर्ण पालना गराउनका लागि एक नम्बर प्रदेश सरकार अहोरात्र खटिरहेको छ र यही कोरोना भाइरस सङ्क्रमण रोकथाम हुन नदिनका लागि कोशीअनलाइन टिभीका लागि एक नम्बर प्रदेश सरकारका माननीय मुख्यमन्त्री शेरधन राईज्यू हामीसँग कुराकानीका लागि आउनुभएको छ। माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत छ।
धन्यवाद छ।
आज लकडाउन भएको पनि तेस्रो हप्ता लागिसकेको छ। यो कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि लकडाउनको समय यहाँले चाहिँ कसरी पालना गरिराख्नु भएको छ?
हामी चाहिँ लकडाउनभन्दा अगाडिबाटै कोरोना भाइरस को विरुद्धमा 23 बुँदे कार्ययोजना पारित गरेर हामी कोरोना भाइरसलाई पराजित गर्नको निम्ति अहोरात्र हामी क्रियाशील छौँ। लकडाउन जारी भइसकेपछि दैनिक म आफै सक्रियतापूर्वक खटिराखेको छु। सबै कामहरूको, सबै संयन्त्रहरूको चाहिँ नेतृत्व गर्ने, त्यसको चाहिँ संयोजन गर्ने, आवश्यक निर्देशन गर्ने, अनुगमन गर्ने कामहरू मैले आफैले चाहिँ गरिराखेको छु। र मैले धेरै ठाउँहरूको, चाहे आइसोलेसन चाहिँ हस्पिटलको कुरा गर्नुहोस्, चाहे क्वारेन्टाइनहरूको चाहिँ कुरा गर्नुहोस्, चाहे मतलब चाहिँ हामीले सुरु गरेको चाहिँ ल्याब लगायतका चाहिँ प्रत्यक्ष रूपमा मैले आफैले अनुगमन गर्ने, निरीक्षण गर्ने कामहरू समेत मैले चाहिँ गरिराखेको छु। यसरी दिन दैनिक चाहिँ लकडाउन, त्यसमा पालना गर्नुपर्ने कुराहरू र महामारीबाट बच्नको निम्ति अपनाउनु पर्ने सावधानीहरू, पालना गर्नुपर्ने अनुशासनहरूलाई पालना गर्न गराउनको निम्ति आम प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहनको निम्ति मैले चाहिँ दैनिक रूपमा आह्वान गर्दै पनि आइराखेको छु। यसरी लकडाउनमा चाहिँ सम्पूर्ण चाहिँ समय यो लकडाउनलाई पराजित गर्ने कुरामा र प्रदेशलाई सुरक्षित गर्ने कुरामा नै मेरो समय चाहिँ खर्च भइराखेको छ।
यो त भयो प्रदेश सरकारको एउटा अभिभावकको हिसाबले, प्रमुख अभिभावकको हिसाबले निर्वाह गर्नुपर्ने एउटा भूमिका। तर आफ्नो सुरक्षामा चाहिँ यहाँले कतिको सतर्कता अपनाइराख्नु भएको छ?
र यसमा म सतर्कै छु, किनभने मैले सबै सामाजिक दूरीहरू मेन्टेन गरेर, सबै डिसिप्लिनहरू चाहिँ पालना गरेर नै मैले दिन दैनिक चाहिँ कामहरू गरिराखेको छु र मैले सुझावहरू पनि पाइराखेको छु। देश विदेशबाट साथीभाइहरूले, शुभचिन्तकहरूले अलिक बढी चाहिँ सावधानी चाहिँ अपनाउनु पर्यो, धेरै ठाउँतिर मतलब चाहिँ यो दौडने, धेरै मतलब चाहिँ भेटघाटहरू गर्ने आदि कुराहरू चाहिँ बन्द गर्नु पर्यो भन्ने कुराहरू पनि मैले पाइराखेको छु, फिडब्याकहरू। तर म यस मामिलामा चाहिँ धेरै सचेत छु। सचेत भएर नै मैले चाहिँ पुरै मास्कहरू प्रयोग गरेर, सेनिटाइजरहरू प्रयोग गरेर नै मैले अहिलेसम्म चाहिँ कामहरू नियमित रूपमा गरिराखेको छु।
सतर्क हुनुहुन्छ, सतर्क रहन आग्रह गरिराख्नु भएको छ।
एकदमै, बिल्कुलै।
यो कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि सरकारले गरेको लकडाउनभन्दा अगाडि नै यहाँहरू चाहिँ सक्रिय भएर लागि पर्नु भएको थियो, विभिन्न समितिहरू बनाउन पनि लागि पर्नु भएको थियो, योजना बनाउन लागि पर्नु भएको थियो। यो यति लामो समय लकडाउन बितिसकेको छ। यो यहाँको चाहिँ खटाइ पनि एकदमै बिहानदेखि साँझसम्मको हामी सबै प्रदेशवासीले देखिरहेछौँ। यहाँलाई धपेडी त निकै पर्दो हो नि?
धपेडी छ। लकडाउनभन्दा अगाडिका नियमित मतलब चाहिँ कामकाजहरूमा जति व्यस्त थिएँ म, त्यसको दुई गुणा बढी म व्यस्त छु। त्यसो हुँदाखेरि धपेडी हुने नै भयो। तर यो बेला भनेको चाहिँ धपेडी को महसुस गर्ने कुरा भन्दा पनि उच्च सतर्कता र सावधानी अपनाएर कसरी आफ्नो प्रदेशलाई सुरक्षित गर्ने, यो सङ्क्रमणबाट कसरी चाहिँ प्रदेशलाई बचाउने र जोगाउने, यसरी चाहिँ लकडाउनभन्दा अगावैबाट नै स्पेसल मतलब कार्ययोजना बनाएर लागेकै परिणामस्वरूप आज 4000 भन्दा बढीको चाहिँ बेड सङ्ख्यामा हामीले क्वारेन्टाइनहरू चाहिँ तयार गर्न सकेका छौँ। आज लगभग चाहिँ 600-700को चाहिँ हाराहारीमा हामीले चाहिँ मापदण्ड बमोजिमको चाहिँ निर्माण गरेको क्वारेन्टाइनमा आज हामीले मान्छेहरूलाई राखेर चेक जाँच हामीले चाहिँ गर्न सकेका छौँ। आज हामीले झन्डै धेरै ठुलो मतलब चाहिँ सङ्ख्यामा हामीले चाहिँ आइसोलेसन मतलब चाहिँ बेडहरू हामीले चाहिँ तयार गर्न सकेका छौँ। हामीले मतलब डेडिकेटेड मतलब चाहिँ कोरोना उपचार अस्पतालै हामीले चाहिँ तयार गरेका छौँ। यसरी हामीले त्यस प्रकारको योजनाका साथमा लागेकै परिणामस्वरूप चाहिँ हामी धेरै हदसम्म चाहिँ व्यवस्थित छौँ। व्यवस्थित ढङ्गबाट चाहिँ कोरोना भाइरसलाई सामना गर्नको निम्ति सबै राजनीतिक दलहरू, यहाँका मतलब चाहिँ सुरक्षा निकायहरू, सबै समाजका चाहिँ सबै पक्षहरूलाई समन्वय गरेर सहकार्य गरेर सबै मिडिया लगायत सँग समेत चाहिँ एकदमै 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 बिल्कुलै।
जे होस्, धपेडीले गर्दाखेरि नै यो सब सम्भव भएको हो। मुख्यमन्त्रीज्यू, लकडाउनको चाहिँ एक नम्बर प्रदेशमा असर प्रभाव कस्तो पाउनु भएको छ?
अब लकडाउनको बारेमा सुरुमा बुझाइमा विविधता रह्यो, त्यो स्वाभाविक पनि थियो, किन पहिलो पटक यो शब्दको प्रयोग पनि भएको थियो। यो लकडाउन भनेको के हो, यसमा नै मतलब चाहिँ विभिन्न खालका चाहिँ बुझाइहरू थिए। तर क्रमशः क्रमशः दिनहरू बित्दै जाँदाखेरि यो लकडाउन कुनै सङ्कटकाल, कुनै इमर्जेन्सी होइन रहेछ। यो लकडाउन चाहिँ जनताको सुरक्षाको निम्ति, आफ्नो सुरक्षाको निम्ति रहेछ। यो लकडाउनमा घरभित्र बस्ने, सबै खालको अनुशासनहरू पालना गर्ने, घरबाट बाहिर सकभर ननिस्कने, बाहिर निस्कँदाखेरि पनि अत्यावश्यक काममा निस्कनु पर्दा सामाजिक दूरी लगायतका चाहिँ अनुशासनहरू पालन गर्नुपर्ने रहेछ र यो भाइरसबाट बच्नको निम्ति योभन्दा अर्को उपाय रहेनछ भन्ने बुझाइ क्रमशः चाहिँ बढ्दै र विकास गर्दै जाने क्रममा लकडाउनको पालना सबैबाट चाहिँ भइराखेको छ।
बढ्दै जाँदैछ।
छिटफुट मतलब चाहिँ कतिपय हाट बजार जस्ता कुराहरूमा, कतिपय उपभोग्य वस्तुहरू चाहिँ किनमेल गर्ने कुराहरूमा, कतिपय मतलब चाहिँ सामान्य मतलब कामकाजको सन्दर्भमा अलिकति डिसिप्लिन मेन्टेन भइराखेको छैन कि भन्ने कुराहरू आएका छन्। तर त्यसका बारेमा पनि हामीले विभिन्न माध्यमबाट, सञ्चार माध्यमहरूबाट, अन्य माध्यमहरूबाट हामीले चाहिँ जनताहरूलाई सचेतना चाहिँ दिने कामहरू चाहिँ हामीले गरिराखेका छौँ।
जानकारी लिने, सचेत गराउने कामहरू गरिरहेको छ सरकारले। मुख्यमन्त्रीज्यू, खास गरिकन एक नम्बर प्रदेशको झापा, मोरङ, सुनसरी र इलाम अर्थात् पूर्व र दक्षिणतर्फ भारतको भूमिसँग जोडिएको छ र हामी सबैलाई थाहा छ दुवैतर्फको नाका खुल्ला, सिमाना खुल्ला छ र यो खुल्ला सिमाना अगाडिदेखि नै हाम्रा लागि एउटा चुनौती पनि बन्दै आएको छ। यो लकडाउनको समयमा चाहिँ खुल्ला सिमानाले केही बाधा उत्पन्न गरेको, केही चुनौती थपेको भन्ने यहाँलाई लागेको छैन?
निश्चय नै चुनौती यही हाम्रो खुल्ला मतलब बोर्डरको कारणले नै छ यो प्रदेशमा। हामी यदि यो महामारीबाट उच्च जोखिममा छौँ भने हाम्रो मतलब खुल्ला सिमानाकै कारणले हो। लकडाउनभन्दा अगाडि दशौँ हजारको चाहिँ सङ्ख्यामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ, नेपालभित्रीको चाहिँ अवस्था छ। तेस्रो मुलुकबाट समेत अब केही दाजुभाइ दिदीबहिनीहरू आएको अवस्था छ। र अहिले हामीले खास गरेर चाहिँ हाम्रा सीमा नाकाहरू, त्यसमा पनि मतलब जुन खालको चाहिँ खुला सीमाको मतलब चाहिँ धेरै लामो एउटा चाहिँ क्षेत्र छ, त्यहाँबाट अहिले पनि आवत जावतहरू चाहिँ रातको समय पार हुने कुराहरू आइराखेका छन्। त्यसैले यसमा हामी असाध्यै नै सचेत छौँ।
यसको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ त?
हामीले आज मात्रै पनि हामीले बैठक गरेका छौँ सुरक्षा निकायहरूसँग। हामीले लकडाउनभन्दा अगावै जम्मै नाकाहरूलाई चाहिँ लक गर्नको निम्ति हामीले सुरक्षा निकायहरूलाई हामीले भनेका थियौँ, नेपाल सरकारलाई जानकारी गराएका थियौँ।
पूर्ण लक गर्नका निम्ति
हामी लकडाउन अगावैबाट नै सचेत भएर ती नाकाहरूलाई सम्पूर्ण रूपमा चाहिँ लक गर्नको निम्ति र मुख्य नाकाहरूलाई समेत क्लोज गर्नको निम्ति हामीले निकै अगाडि नै नेपाल सरकारलाई हामीले भनेका पनि थियौँ। र अहिले हामीले पुरै टाइट गरेका छौँ। अहिले मतलब चाहिँ सीमा क्षेत्रबाट आएका मानिसहरू जो थाहा हुन्छ ती मानिसहरूलाई हामीले सिधै हाम्रो चाहिँ मूल नाकाहरूबाट क्वारेन्टाइनमा लिएर जाने, क्वारेन्टाइनमा राख्ने यो प्रबन्ध हामीले गरेका छौँ। कसैलाई पनि हामीले क्वारेन्टाइनभन्दा बाहिर जाने हामीले चाहिँ अनुमति वा सुविधा हामीले दिएका छैनौँ। त्यसैले हामीले
भनेपछि अहिले चोर बाटोबाट मान्छेहरू नेपालभित्र नै छाडेका छन्।
अहिले बन्द छ, तर रातको समयमा केही मान्छेहरू आवत जावत गरिरहेका छन् कि भन्ने कुरा छ, तर जनता सचेत भइसके। यो तेस्रो चरणमा लकडाउन पुग्दै गर्दा कुन ठाउँबाट को मान्छे प्रवेश गर्यो जनता आफै खबरदारी गरेर बसेका छन् र उनीहरू आफै सचेत छन्। ती त्यस्ता नयाँ मान्छे प्रवेश गरेको अवस्थामा तुरुन्तै खबर गर्ने, तुरुन्तै उसको पहिचान गर्ने, तुरुन्तै उनलाई चाहिँ क्वारेन्टाइनमा लिएर जाने यो खालको चाहिँ क्रम चाहिँ सुरु भएको छ र यो राम्रो कुरा पनि हो र गर्नुपर्ने भित्र पनि पर्छ। र हामीहरू सम्पूर्ण मतलब जनशक्ति, सुरक्षासँग सम्बन्धित जनशक्तिलाई ती सीमा क्षेत्रहरूमा अझ प्रभावकारी ढङ्गबाट चाहिँ परिचालन गर्नको निम्ति स्पेसल मतलब सुरक्षा प्लान नै हाम्रो चाहिँ बनिराखेको छ। त्यो 2 दिनभित्रमा तयार हुन्छ र हामी त्यो लागू गर्छौँ। त्यस पश्चात धेरै हदसम्म चाहिँ सीमा क्षेत्रको चाहिँ जोखिम चाहिँ हाम्रो नियन्त्रण हुनेछ, न्यूनीकरण हुनेछ।
मुख्यमन्त्रीज्यू, खास गरिकन सुरक्षा संयन्त्र अझै सङ्घीय सरकारको मातहतमै छ र यो कठिन घडीमा, यो महाविपत्तिको बेलामा सुरक्षा संवेदनशीलता अति नै जरुरी हुन्छ। यो समन्वय चाहिँ कतिको प्रभावकारी ढङ्गले भइरहेको छ?
यो प्रदेशमा सुरक्षा निकायहरूसँगको समन्वय र सम्बन्धको बारेमा कुनै प्रब्लम छैन। प्रदेश सरकार बनेको डे वानबाट, पहिलो दिनबाटै नेपाली सेना लगायतका सुरक्षा निकायहरूसँग हाम्रो अत्यन्तै राम्रो सम्बन्ध छ, समन्वय छ, सहकार्य छ। झन् यति बेलाको यो महामारीको विरुद्धमा त असाध्यै नै राम्रो छ।
अझै राम्रो छ।
हामीलाई चाहिँ सङ्घ अन्तर्गतको कारणले कुनै फरक परेको छैन। त्यस प्रकारको चाहिँ मानसिकताबाट परिचालित नहुने वा भूमिका चाहिँ नखेल्ने भन्ने खालको स्थिति काहीँ कतै छैन। हामीले अझ कोरोना विरुद्धको यो चाहिँ एउटा महाअभियानमा चाहिँ क्रियाशील हुनको निम्ति अझ मतलब प्रभावकारी ढङ्गले चाहिँ उच्च मनोबलका साथमा अगाडि बढ्नको निम्ति सबै सुरक्षा निकायहरूका लागि हामीले 1 करोड 68 लाख बजेट समेत निकासा गरेर हामीले चाहिँ क्रियाशील चाहिँ गराउने काम पनि हामीले चाहिँ गरेका छौँ।
मुख्यमन्त्रीज्यू आफै कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार समितिको संयोजक हुनुभएको छ, तर यहाँ जति खटिराख्नु भएको छ यहाँको सरकारका अरू मन्त्रीहरूको व्यस्तता त्यस्तो देखिँदैन, यस्तो किन भएको?
त्यस्तो छैन। निर्देशक समिति मेरो नेतृत्वमा छ। त्यस समितिको मातहतमा अहिले 4वटा डेडिकेटेड कमिटीहरू बनेका छन्। ती डेडिकेटेड कमिटीहरूको नेतृत्व अहिले मन्त्रीहरूले पनि गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि कोरोनातर्फको मतलब चाहिँ जुन क्वारेन्टाइनतर्फको र सुरक्षातर्फको सम्पूर्ण मतलब चाहिँ जिम्मेवारी र त्यसको चाहिँ कामको संयोजन गर्ने, नेतृत्व गर्ने काम आन्तरिक मामिला मन्त्रीले गरिरहनु भएको छ। यता स्वास्थ्यसँग सम्बन्धित कामहरूको चाहिँ नेतृत्व, त्यसको संयोजन गर्ने काम सामाजिक विकास मन्त्रीले गरिरहनु भएको छ। त्यसै गरी चाहिँ आपूर्ति लगायत यो राहत लगायतका चाहिँ क्षेत्रमा गर्नुपर्ने कामहरूको अगुवाई उद्योग मन्त्रीले चाहिँ गरिरहनु भएको छ।
उद्योग मन्त्रीले गरेर
अन्य मतलब सबै स्थानीय तहहरूसँगको सम्पर्क, समन्वय, परिचालन आदिको काम र यो जनचेतनामूलक कामहरू र समग्र क्षेत्रको चाहिँ कामहरूलाई अगुवाई गर्ने कामको चाहिँ नेतृत्व मैले आफैले चाहिँ गरिराखेको छु।
राज्य मन्त्रीज्यूहरूलाई चाहिँ के भूमिका दिनुभएको छ?
राज्य मन्त्रीज्यूहरू पनि त्यो निर्देशक समितिमा हुनुहुन्छ, अनुगमन समितिमा हुनुहुन्छ र उहाँहरू पनि परिचालित हुनुहुन्छ। अहिले कोही पनि मतलब चाहिँ सक्रियताभन्दा बाहिर रहेर बसेको चाहिँ अवस्था छ।
सबै व्यस्त हुनुहुन्छ, सबै जिम्मेवार हुनुहुन्छ।
सबै व्यस्त हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ।
कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रण र उपचारका लागि अहिलेसम्म प्रदेश सरकारले गरेका मुख्य मुख्य कामहरू जनतालाई भनिदिनुहुन्छ कि?
एकदमै बिल्कुलै। हामीले सबभन्दा पहिला त स्वाब परीक्षण हामीले चाहिँ काठमाडौँमा टेकुमा गएर गराउन पर्थ्यो।
हो,
हामीले त्यो काम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीले सुरु गऱ्यौँ, जहाँबाट चाहिँ दैनिक 12 जनाको चाहिँ त्यहाँ म्यानुअल एउटा सिस्टमबाट चाहिँ त्यहाँ परीक्षण भइराखेको छ। तर त्यो असाध्यै मतलब चाहिँ न्यून हो त्यो परीक्षण। आजबाट हामीले कोशी अस्पतालबाट दिनमा 96 जनाको स्वाब टेस्ट गर्न सक्ने उपकरणसहितको ल्याब हामीले आजबाट सञ्चालनमा ल्याएका छौँ।
आजदेखि परीक्षण सुरु भयो
कम्तीमा सुरु भयो, कम्तीमा अधिकतम 200 सम्मको चाहिँ एक दिनमा परीक्षण हुन सक्ने कुरा विज्ञहरूले बताउनु भएको छ। त्यसलाई राम्रो मतलब चाहिँ उपकरणहरूको साथमा चाहिँ त्यसको स्तरोन्नति गर्नको निम्ति सरकारले कुनै कसर बाँकी राख्दैन, किनभने हामीले परीक्षण अधिकतम म्यासिभ रूपमा चाहिँ हामीले चाहिँ कार्यलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, प्राथमिकता दिनुपर्छ।
भनेपछि काठमाडौँ पछाडिको दोस्रो ठुलो परीक्षण केन्द्र यहाँ स्थापना भयो।
एकदमै एकदमै स्थापना भएको छ। आजबाट त्यो सञ्चालनमा आएको छ। हामीले 5000 आरटिडी किट्स हामीले प्राप्त गरेका छौँ। त्यसले 5000 जनाको परीक्षण गर्न सकिन्छ। हामीले अहिले क्वारेन्टाइनमा त्यसलाई केन्द्रित गरेका छौँ। केही दिनभित्रै 5-7 हजार मान्छेहरूलाई हामी परीक्षण गर्न सक्छौँ र त्यसबाट एउटा अनुमान र अन्दाज हामी गर्न सक्छौँ कि हामी कति जोखिममा छौँ, हामीले कस्तो प्रकारको स्ट्राटेजी बनाउनुपर्छ। हामीले लगभग निष्कर्षमा हामी पुग्न लागेका छौँ। तेस्रो मुलुकबाट आएका नेपालीहरू जो यो प्रदेशमा हुनुहुन्छ, अब उहाँहरूबाट सङ्क्रमण देखा पर्दैन।
पर्दैन।
यो मोटामोटी डिक्लेयर भइसकेको छ। अब हामीलाई जोखिम भनेको छिमेकी मुलुक भारतबाट आएका नेपालीहरूबाट यो देखा पर्न सक्छ। यो हाम्रो अनुमान हो र सत्य पनि त्यही हो। त्यस विश्लेषणका साथमा हामी सबै तयारी र योजनाहरू बनाएर तीव्र गतिमा परीक्षण कार्यलाई अब हामीले अगाडि बढाउने र जति धेरै हामीले परीक्षणको काम दसौँ हजार बिसौँ हजार चाहिँ मान्छेहरूको बिचमा चाहिँ हामीले यो परीक्षणको चाहिँ काम हामीले पुर्यायौँ भने हामी धेरै हदसम्म सुरक्षित छौँ भन्ने कुराको एउटा आत्मविश्वास पैदा हुन्छ।
यो त भयो परीक्षणको कुरा। अरू सरकारले अरू के के गरेको छ?
त्यसपछि अनि हामीले अघि नै मैले भने, हामीले मतलब चाहिँ कोरोना अस्पताल हामीले चाहिँ निर्माण गऱ्यौँ, डेडिकेटेड एउटा चाहिँ अस्पताल छ हामीसँग। हामीसँग क्वारेन्टाइन 4000 भन्दा चाहिँ बढी सङ्ख्याको चाहिँ क्वारेन्टाइन हाम्रो चाहिँ तयार भएको अवस्था छ। 3000 भन्दा बढीको मतलब चाहिँ बेड सङ्ख्यामा आइसोलेसन वार्डहरू हाम्रो चाहिँ तयारी अवस्थामा छन्। हामीले एउटा कोष हामीले चाहिँ खडा गरेका छौँ, त्यहाँ मतलब चाहिँ पैसा रकम जम्मा गर्ने कामहरू चाहिँ भइराखेको छ। अनि हामीले अहिले चाहिँ स्वास्थ्य कर्मीहरूको सुरक्षाको चाहिँ ग्यारेन्टी गर्नको निम्ति आवश्यक मतलब सामग्रीहरू प्राप्त गर्ने, उपलब्ध चाहिँ गर्ने गराउने काम पनि हामीले चाहिँ गरिराखेका छौँ। र अर्को मुख्य कुरा भनेको चाहिँ यो कोरोना भाइरसको लडाइँमा, त्यस विरुद्धको सङ्घर्षमा फ्रन्ट लाइनमा काम गर्ने चाहे मतलब चाहिँ स्वास्थ्यकर्मी होस्, सबै चिकित्सकहरू, सुरक्षाकर्मीहरू, अन्य मतलब चाहिँ निजामती क्षेत्रका कर्मचारीहरू सबैका हकमा यदि त्यो लडाइँमा काम गर्दा गर्दै त्यहाँ सामेल भएर काम गर्दा गर्दै कोरोना मतलब भाइरस सङ्क्रमण भएर ज्यान गयो भने हामीले 50 लाख सम्बन्धित मृतकको परिवारलाई दिने हामीले निर्णय गरेका छौँ, घोषणा गरेका छौँ। यसरी सबै प्रकारको एउटा तयारी
भनेपछि फ्रन्ट लाइनमा रहेर चाहिँ कोरोना सङ्क्रमण रोकथाम उपचारका लागि खट्नुहुनेहरूको मनोबल बढाउने कामहरू पनि गरिराख्नु भएको छ मुख्यमन्त्रीज्यू।
एकदमै
अनि यो स्थानीय तहसँग चाहिँ प्रदेश सरकारको समन्वय कसरी भइरहेछ, प्रभावकारी छ कि छैन?
छ। हामी स्थानीय तहहरूसँग चाहिँ बिल्कुलै सम्पर्क र समन्वयमा छौँ। अहिले स्थानीय तहहरूले नम्बर 1 बाहिरबाट, विदेशबाट, तेस्रो मुलुकबाट, भारतबाट आएका मतलब नेपालीहरूलाई पहिचान गर्ने, तुरुन्तै होम क्वारेन्टाइनमा राख्नुपर्ने हो कि क्वारेन्टाइनमा लिएर जानुपर्ने हो कि परीक्षणमा लिएर जानुपर्ने हो, यो काम स्थानीय तहले नै गरिराखेको छ। यो गर्नै पर्ने अनिवार्य कामभित्र पर्छ। त्यसपछि क्वारेन्टाइनहरू आवश्यक मात्रामा चाहिँ निर्माण गर्ने, तयार गर्ने, त्यसको व्यवस्थापन गर्ने काम त्यसमा पनि हाम्रो स्थानीय तहले गरिराखेको छ।
स्थानीय तहले गरिरहेछन्।
त्यसपछि भनेको चाहिँ अति विपन्न, गरिब, असहाय, अशक्तहरूलाई, दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई राहत दिनको निम्ति लगत सङ्कलन गर्ने, तथ्याङ्क चाहिँ सङ्कलन गर्ने अनि आफ्नो कोषबाट राहत वितरणको कार्य स्थानीय तहले सुरु गरेका छन् र हामीले भनेका छौँ र हाम्रो तयारी भइराखेको छ। अब स्थानीय तहको कोषमा आवश्यक बजेट चाहिँ नै पठाउने काम प्रदेश सरकारले गर्छ।
तर मुख्यमन्त्रीज्यू, जसरी स्थानीय तहमा राहत वितरण गर्ने काम भइरहेछ त्यो अलि बढी तामझामपूर्ण भयो, देखाउनका लागि जस्तो भयो, सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गरिएन, अनि राहत पनि एउटा परिणाम भनेर कतै कम परिणाम दिने कामहरू पनि भए, अनि कतै आफ्ना कसैलाई काखा पाखा गर्ने कामहरू पनि भए भन्ने कुराहरू पनि आइरहेछन्। यसबारे चाहिँ सरकारले अनुगमन गर्ने केही मेकानिजम बनाएको छ कि छैन?
मेकानिजम छ, अनुगमन हुन्छ। अहिले नेपाल सरकार उच्चस्तरीय समितिले बनाएको निर्देशिकाको आधारमा अहिले स्थानीय तहहरूले लगत सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन गर्ने काम गरिराखेका छन् र यस कार्यमा सम्पूर्ण रूपमा जिम्मेवार जवाबदेही स्थानीय तह नै बन्नुपर्छ। सही मतलब मान्छेहरूले राहत पाइरहेका छन् वा मतलब गलत मान्छेहरू पनि राहत गइराखेको छ, यसको जवाबदेही, यसको जिम्मेवारी स्थानीय तहले नै लिनुपर्छ। र जहाँसम्म चाहिँ सामाजिक दूरी मतलब चाहिँ कायम नगरिकन भिडभाडका साथमा, तामझामका साथमा राहत वितरण गर्ने कार्यहरू भइराखेको छ भन्ने कुराको काफी ध्यान आकर्षण हामीलाई भएको छ।
कतै कतै झगडा पनि भएको छ,
आज मात्रै क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसेको छ। त्यो बैठकबाट अब भिड जम्मा गरेर एक ठाउँ मान्छे भेला गरेर राहत वितरण गर्न नपाइने, राहत प्रत्येक घर घरमा पुर्याउने एउटा व्यवस्था मिलाउनको निम्ति हामीले स्थानीय तहलाई चाहिँ भनेका छौँ र यसलाई यसरी अनुगमनका साथमा र यस प्रकारको मतलब व्यवस्थाको साथमा चाहिँ हामी चाहिँ व्यवस्थित गर्न चाहन्छौँ र हामीले स्थानीय तहहरूसँग त्यही प्रकारले चाहिँ सम्पर्क समन्वय हामीले चाहिँ गरिराखेका छौँ।
योजना अनुसार पुर्याउने गरिरहेको सरकारले गरिरहेको छ। मुख्यमन्त्रीज्यू, एक नम्बर प्रदेश एउटा विशेष प्रदेश हो जहाँ तराई, पहाड, हिमालको संयोजन छ र यो कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि लकडाउन भएपछि हिमाली र पहाडी जिल्लाहरूमा खाद्यान्नको अभाव हुन थालेको, औषधिको अभाव हुन थालेको, स्वास्थ्य सामग्रीहरू नपुगेको भन्ने गुनासाहरू जनप्रतिनिधिहरूले गरिराख्नु भएको छ। यहाँहरूले अब्जर्भेसन गर्दाखेरि अवस्था कस्तो पाउनु भएको छ र समाधान कसरी गरिराख्नु भएको छ?
अभाव नै भइसकेको अवस्था आएको छैन। अभाव हुन सक्छ, तर हामी यसको आपूर्ति गर्न सक्छौँ, किनभने हामीसँग सबै मतलब खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको स्टक छ, औषधि लगायतका वस्तुहरूको स्टक पनि हामीसँग छ। यसका बारेमा हामी संवेदनशील छौँ र त्यस्तो प्रकारको चाहिँ अभावहरू सिर्जना गर्न हामी दिँदैनौँ। प्रदेश सरकारले त्यसको चाहिँ प्रबन्ध सबै हिसाबले चाहिँ गर्छ।
यो लकडाउनले दैनिक ज्याला मजदुरी गर्ने र उनीहरूको परिवारमा प्रत्यक्ष प्रभाव पारिसकेको छ। यिनीहरूको लागि केही विशेष प्याकेज सरकारसँग छ, तयारी के छ?
अहिले तत्कालमा हामीले उहाँहरूलाई एक हप्ता, 10 दिन, 15 दिन लकडाउनभरिका निम्ति उहाँहरूलाई दाल, चामल, तेल, नुन लगायतको चाहिँ वस्तुहरू हामीले उपलब्ध गराउने हो। स्थानीय तह मार्फत त्यो भइराखेको छ। त्यस पश्चात लकडाउनभरिको एउटा कुरा भयो, उहाँलाई बचाउने जिम्मा सरकारको हो, त्यो जिम्मा सरकारले लिन्छ, हामी लिन्छौँ। त्यस पश्चात केही मतलब प्याकेजहरू हामीले दिनुपर्छ, घोषणा गर्नुपर्छ। रोजगारीका चाहिँ अब व्यापक मतलब अवसरहरू सिर्जना गरेर घोषणा गरेर उहाँहरूलाई हामीले चाहिँ केही न केही चाहिँ उहाँहरूलाई सुविधाहरू हामीले दिनुपर्छ। त्यसको चाहिँ हामी गृह कार्य चाहिँ गरिराखेका छौँ।
मुख्यमन्त्रीज्यू, महाविपत्ति र सङ्कटको बेला नै हो मान्छेलाई उपचार चाहिने, तर यो कोरोना भाइरसको महाविपत्ति, विश्व विपत्तिको समयमा निजी अस्पतालहरूले एक नम्बर प्रदेशका जनताहरू बिरामी, जो बिरामी भएर अस्पताल जानुभएको थियो, उहाँहरूलाई उपचार नगरेर फर्काइदिएको समाचारहरू पनि बाहिर आए। यसबारेमा सरकारलाई के खबर छ कि छैन?
बिल्कुलै खबर छ, मिडियाहरूमा पनि केही कुराहरू बाहिर आएका छन् र हामी असाध्यै नै गम्भीर बनेर औपचारिक रूपमा निर्णय गरेर सामाजिक विकास मन्त्रालय मार्फत बिमारी लिन नमान्ने अस्पताललाई स्पष्टीकरण लिनको निम्ति आवश्यक मतलब कारवाही अगाडि बढाउनको निम्ति हामीले निर्देशन गरिसकेका छौँ र यसमा असाध्यै नै हामी गम्भीर छौँ कि त्यस्तो प्रकारको अवस्था हुनु, देखिनु र बाहिर मतलब चाहिँ मिडियाहरूमा आउनु यो असाध्यै नै दुःखद कुरा हो। यति बेला कुनै पनि मतलब चाहिँ रोगबाट ग्रसित बिमारीलाई मतलब चाहिँ उपचार नगर्ने, पन्छिने, गैर जिम्मेवार हुने त्यो छुट कुनै पनि अस्पतालहरूलाई छैन।
फेरि यस्तो घटना चाहिँ अस्पतालहरूले दोहोऱ्यायो भने सरकारले के गर्छ? जनतालाई सिधा भनिदिनु न।
र कारबाहीको निम्ति हामी सिधा सिफारिस गर्छौँ। यो त हामीले सामाजिक विकास मन्त्रालयलाई भनि नै सकेका छौँ कि अहिले जुन प्रकारले मिडियामा आयो तथ्य के हो, यदि त्यो तथ्य सही हो भने, पुष्टि भयो भने आवश्यक कारबाहीको निम्ति सिफारिस गर्न हामीले भनेका छौँ।
यो लकडाउनको समयमा स्वास्थ्य, नागरिकको स्वास्थ्य उपचारको हक मात्र नभएर उपभोक्ता अधिकारको हक, अभिव्यक्ति स्वतन्त्रताको हक, न्याय प्रशासनमा नागरिकको सहज पहुँचको सुनिश्चितता पनि जरुरी हुन्छ। यो मानवाधिकारको सम्बन्धमा चाहिँ प्रदेश सरकारले के कस्तो योजना बनाएको छ?
अनि अहिले अब देश लकडाउनमा छ, हामी लकडाउनमा छौँ। अब लकडाउनमा हामीले पालना गर्नुपर्ने कुराहरूको बारेमा मैले भनिरहनु परेन, अब किनभने यो मतलब चाहिँ भाइरससँग बच्ने जोगिने भनेको नै अनुशासनमा, सो अनुशासनमा बसेर यसबाट हामीले बच्ने हो, यसलाई पराजित गर्ने हो। योभन्दा अर्को कुनै विकल्प छैन।
विकल्प छैन,
त्यसैले मानव अधिकारको कुरा यो सडकमा खास गरी चाहिँ लकडाउनलाई पालना गर्ने गराउने सन्दर्भमा सुरक्षाकर्मीहरूको केही मतलब चाहिँ व्यवहारबाट जोडिएर आउन सक्छ। तर एउटा नागरिकले के कुरा बुझ्नु पर्यो भने कम्तीमा पनि यो भाइरससँग सुरक्षित हुनको निम्ति अपनाउनु पर्ने सावधानी, पालना गर्नुपर्ने अनुशासन र लकडाउनलाई कम्तीमा पालना बस्नुपर्ने कुराको चेतना
कर्तव्य।
हुनुपर्छ, कर्तव्य हुनुपर्छ। अहिले मतलब चाहिँ एउटा सामाजिक दूरीको कुरा छ, मेन्टेन गर्नुपर्ने कुरा छ। सुरक्षाकर्मीले पनि त्यो कुरा बुझेर आफ्नो ड्युटी गरिरहेको चाहिँ अवस्था छ। तर लकडाउनको उल्लङ्घन गरेर विभिन्न खालका चाहिँ क्रियाकलापहरू चाहिँ भइरहेको अवस्थामा सुरक्षाकर्मीहरूले त्यसलाई नियन्त्रण गर्नको निम्ति केही कदमहरू चाल्न सक्छन्।
लकडाउन भएको 17 दिन बितिसकेको छ मुख्यमन्त्रीज्यू। सहर बजारमा खास गरिकन अझै पनि त्यसको पूर्ण पालना नभएको, हेलचेक्राइँ भइरहेको पाइएको पनि छ। यसबारेमा प्रदेश सरकारको निगरानी के छ?
अब यसमा हामीले पटक पटक चाहिँ हामीले भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। यसमा तिनवटा कुराले चाहिँ काम गरिरहेको भन्ने कुरा हामीले ठानेका छौँ। एउटा चाहिँ अहिलेसम्म सङ्क्रमण देखा परेन, त्यसैले मान्छे लाग्न सक्छ कि यो सङ्क्रमण देखा पर्दैन। अझ त्यसमा पनि विभिन्न मतलब देशका चाहिँ 9 जनालाई जुन खालको पोजिटिभ चाहिँ देखियो, कि तेस्रो मुलुकबाट आएकोबाट देखियो, कि त त्यसको मतलब परिवारमा जोडिएको मान्छेसँग चाहिँ भेटियो, त्यस कारणले चाहिँ अब यहाँ चाहिँ यो सङ्क्रमण देखा पर्दैन भन्ने खालको चाहिँ मान्छेहरूको बुझाइ छ र मान्छेहरूले हेलचेक्राइ गरिरहेको चाहिँ अवस्था छ। अर्को चाहिँ मान्छेले नेपाल बन्दको अर्थमा यो लकडाउनलाई बुझिराखेका छन्। 5 बजे पछाडि चाहिँ बाहिर निस्कन मिल्छ, हिँडडुल गर्न मिल्छ, यो बुझाइ नै गलत हो।
बाहिर निस्किन्छ हो, बगरेल थियो हो,
यो नेपाल बन्द होइन, यो कुनै मतलब सरकारी कर्फ्यू होइन, यो विपत्ति हो, महाविपत्ति हो, विश्वलाई नै यो विपत्ति आइपरेको छ। आज विश्व नै लकडाउनमा छ। आज त्यत्र विकसित मतलब चाहिँ शक्ति राष्ट्रहरू आज लकडाउनमा छन्, त्यो अनुशासनको काबुमा छन् भनिसकेपछि हामीले त्यो अनुशासनमा बस्नै पर्छ।
बस्नुपर्छ,
यसमा कुनै मतलब चाहिँ अधैर्य हुने, आकर्षित हुने वा अन्य प्रकारको चाहिँ क्रियाकलापमा चाहिँ जाने कुरा यसमा हुनै सक्दैन। त्यसैले चाहिँ हामीले पटक पटक चाहिँ छलफलहरू गरेका छौँ। सुरक्षा निकाय, स्थानीय पालिकाहरू सबै पक्षहरूसँग बसेर हामीले छलफलहरू गरेका छौँ र अझै लकडाउनलाई प्रभावकारी बनाउनको निम्ति यसलाई एकदमै पहल हामीले चाहिँ दिन दैनिक चाहिँ गरिराखेका छौँ।
सरकारले पहल गरिरहेको छ। प्रदेश सरकारले कोरोना भाइरस सङ्क्रमण नियन्त्रण उपचारका लागि कोष निर्माण गरेको जानकारीमा आएको छ। यो पैसा चाहिँ कहिले र केमा खर्च हुन्छ?
यो पैसा कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमै खर्च हुन्छ यो पैसा। अहिले लगभग प्रदेश सरकारले 10 करोड पैसा जम्मा गरियो सुरुमा। त्यसपछि मतलब अन्य व्यक्ति, सङ्घ संस्था सबैबाट चाहिँ करिब चाहिँ 2.5 करोडभन्दा बढी पैसा चाहिँ जम्मा भइसकेको छ। हामी यो कोषलाई असाध्यै पारदर्शी बनाउँछौँ। त्यस प्रकार चाहिँ यो कोषबाट अनियमितताको, अपारदर्शिताको कुनै गुन्जाइस रहने छैन, त्यो हुन दिइँदैन।
पालिकाहरूले पनि कोष, मुख्यमन्त्रीज्यू, पालिकाहरूले पनि छुट्टा छुट्टै कोषहरू बनाइरहेछन्। यसको लागि निर्देशिका बनाउनु पर्ने आवश्यकता प्रदेश सरकारले महसुस गरेको छैन?
अनि यसका बारेमा तिनवटा सरकारहरूको बिचमा राम्रो चाहिँ समन्वय छ। किनभने नेपाल सरकारले नै भन्यो कि स्थानीय तहसम्म, प्रदेश सरकारसँग स्थानीय तहसँग पनि कोष रहन सक्नेछ। त्यसभन्दा बाहिर कुनै पनि मतलब चाहिँ व्यक्ति, संस्था वा चाहिँ अन्य गैर सरकारी क्षेत्रबाट त्यस्ता कोषहरू बनाउन पाइने छैन। एकद्वार प्रणालीबाट कोषहरू परिचालन हुनेछन्, एकद्वार प्रणालीबाट राहतहरू सङ्कलन हुनेछन्, एकद्वार प्रणालीबाट राहतहरू वितरण हुनेछन्। हामीले यो खालको चाहिँ प्रावधान, यो खालको एउटा चाहिँ विधि, यो खालको चाहिँ प्रक्रिया हामीले तय गरेका छौँ। त्यसैले अहिले जुन प्रकारले चाहिँ स्थानीय तहहरूले कोष खडा गरेका छन्, ती कोषहरूबाट नै अहिले राहत वितरण गर्ने कार्यहरू भइराखेको छ। हामी यही कोषबाट हामी स्थानीय तहहरूलाई बजेट निकासा गर्ने तयारी पनि हामी गरिरहेका छौँ। त्यसैले यो कोष तिनटै तहको कोष, स्थानीय तहको कोष रित्यो, प्रदेशमा आउँछ, प्रदेशले त्यो कोषमा बजेट निकासा गर्छ, प्रदेशको कोष पनि रित्यो, केन्द्रको कोषबाट बजेट निकासा हुन्छ। हामी कतिपय अब यो आर्थिक वर्षको चाहिँ बजेटहरूलाई अब जनता बचाउनको निम्ति, जनताहरूको चाहिँ सुरक्षाको निम्ति हामी ती बजेटहरूलाई समर्पण गराएर हामी यो कोषमा ती बजेटहरूलाई जम्मा गरेर हामी जनताको चाहिँ सुरक्षाको निम्ति हामी चाहिँ खर्च गर्छौँ।
भनेपछि प्रदेश सरकार सबै तहका कोषहरू पारदर्शी ढङ्गले परिचालन गर्नमा सक्षम छ।
बिल्कुलै।
यो महाविपत्तिको समयमा सङ्घीय सरकारसँग चाहिँ कतिको प्रभावकारी समन्वय भएको छ? कुनै बाधा पो आइपरेको छ कि
र समन्वय र सहकारिता सहअस्तित्वको एउटा चाहिँ जगमा उभिएरै हामी काम गरिरहेका छौँ। अब साझा कानुनहरू बन्न बाँकी छन्, एकल मतलब अधिकारसँग सम्बन्धित कानुनहरू पनि बन्न बाँकी छन्।
बाँकी छन्?
किनभने सङ्घले कतिपय मापदण्डहरू बनाउनु पर्ने आदि कारणले गर्दाखेरि प्रदेश तहमा हामीले चाहिँ आफैले बनाउन पाउने कानुनहरू पनि बनेका छैनन्। यो एउटा पाटो रह्यो।
हामी अहिले भर्खरै चाहिँ दुईटा मतलब चाहिँ आर्थिक वर्ष पुरा गरेर तेस्रो मतलब आर्थिक वर्षमा हामी प्रवेश गर्छौँ कार्यकालको हिसाबले। यो समय धेरै ठुलो समय होइन, तर प्रदेश तहमा हामीले तपाईँले भने जस्तै शून्य बिन्दुबाट आएर टेक्ने मतलब चाहिँ आधार पनि थिएन, समाउने कुनै हाँगा पनि थिएन। यस्तो बिचबाट आएर चाहिँ हामीले यो दुई वर्षमा असाध्यै धेरै उपलब्धि र सफलताहरू हामीले हासिल गरेका छौँ, ती उल्लेखनीय छन्। तर अहिले हामीले चाहिँ यो महामारीले हामीलाई यो छोपेको छ। अहिले हामी सम्पूर्ण हाम्रो ध्यान, हाम्रो सम्पूर्ण शक्ति र सामर्थ्य यो महामारीको विरुद्धमा खर्च केन्द्रित भइराखेको छ। तर हामी यो आर्थिक वर्षको हाम्रो बजेट, हाम्रो नीति कार्यक्रम जसको एउटा समीक्षा दोस्रो मतलब चाहिँ चौमासिकको चाहिँ समीक्षा गर्ने बेला भइसकेको छ। अहिले हामी यो महामारीको चाहिँ बिचमा छौँ। हाम्रो मतलब चाहिँ आधा समयको एउटा मध्यावधि समीक्षा गर्ने मूल्याङ्कन गर्ने बेला पनि भएको छ। त्यसको तयारी पनि हामीले गरेका थियौँ। अहिले इन्टरनल केही संयन्त्रले त्यो काम पनि गरिराखेका छन्, मैले निर्देशन गरेको छु। यसरी हामी यो महामारीको बिचमा पनि हाम्रो मतलब यो 25 महिनाको चाहिँ कार्य अवधिको समीक्षा गर्ने, यो आर्थिक वर्षको हाम्रो चाहिँ वार्षिक कार्यक्रम र बजेटको समीक्षा गर्ने कामलाई हामी प्राथमिकताका साथमा हामी चाहिँ अगाडि बढाइराखेका छौँ र हामी सार्वजनिक गर्छौँ सबै कुराहरू।
सङ्घीय सरकारसँगको समन्वय चाहिँ कस्तो छ त यो विपत्तिको बेलामा, खास गरी यो विपत्तिको बेलामा?
समन्वय राम्रो छ। अब अहिले अरू कुराहरूमा अब धेरै मतलब चाहिँ अब हामी अब केन्द्रित हुने अवस्था छैन। अहिले यो महामारीलाई कसरी पराजित गर्ने भन्ने कुरामा अहिले सँगसँगै हाम्रो राम्रो चाहिँ सम्पर्क छ, समन्वय छ। हामी त्यही एक साथमा चाहिँ हामी अगाडि बढिराखेका छौँ।
अन्य मुख्यमन्त्री खास गरिकन आजै मात्र मैले अन्तर्वार्ता पढेको थिएँ, 3 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यूले चाहिँ सङ्घीय सरकारसँग प्रभावकारी समन्वय हुन सकेन, गरेन भनेर गुनासो पनि गर्नुभएको छ। यहाँलाई पनि त्यस्तो लाग्यो हो?
अनि यस्तो जस्तो अहिले नेपाल सरकारसँग भएको मतलब साधन स्रोत त्यसलाई हामीले बुझ्नु पर्यो। अहिले समन्वय भनेको, सहकार्य भनेको उच्च स्तरीय समिति छ केन्द्रमा बनेको उप प्रधानमन्त्रीको नेतृत्वमा, उहाँले बैठक आयोजना गर्नुभयो, हामी सबै मुख्यमन्त्रीहरू त्यहाँ सामेल भयौँ। अहिले नेपाल सरकारले प्रत्येक प्रदेशलाई फोकल पर्सन तोकेको छ। यस प्रदेशमा चाहिँ अहिले भौतिक पूर्वाधार यातायात मन्त्री बसन्त नेम्वाङ अहिले तोकिनु भएको छ।
नेम्बाङ
उहाँले डेली मतलब हामीसँग चाहिँ सम्पर्कमा, जीवित सम्पर्कमा चाहिँ उहाँ हुनुहुन्छ। अहिले स्वास्थ्य क्षेत्रबाट अहिले डाक्टर सुधा देवकोटा अहिले तोकिनु भएको छ। उहाँ मैदानमा यहाँ हुनुहुन्छ, हामीसँग रेगुलर चाहिँ छलफलमा परामर्शमा हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ। मुख्य समस्या भनेको हामीले गुनासो गर्ने कुरा भनेको चाहिँ अत्यावश्यक स्वास्थ्य मतलब सामग्रीहरू, उपकरणहरू नेपाल सरकारले कुन बाटोबाट हो, कुन ठाउँबाट हो, कसरी हो, किन सबभन्दा पहिला फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षाको ग्यारेन्टी गर्न सक्नु पर्यो हो।
पर्यो, सुरक्षा
त्यस मामिलामा चाहिँ अहिलेसम्म पर्याप्त सामग्रीहरू हामीलाई उपलब्ध छैन। हामीले गुनासो गर्ने भनेको चाहिँ यस ठाउँमा हो, तर समन्वय र सहकार्यमा कुनै मतलब त्यस्तो ग्याप छैन, बाधा छैन, त्यसले हामीलाई केही गरेको छैन।
ले कुनै अभाव छैन, बाधा छैन।
तर हामीलाई चाहिएको चाहिँ उपकरणहरू, हामीलाई चाहिएको मतलब चाहिँ सामग्रीहरू उपलब्ध छैन, आएका पनि सामग्रीहरू कम्प्लिट छैनन्। यस हिसाबले चाहिँ हामीले मतलब चाहिँ गुनासो गर्दाखेरि चाहिँ यी कुराहरूमा गुनासो गर्नुपर्ने मैले चाहिँ ठान्दछु।
मुख्यमन्त्रीज्यू, खास गरिकन हाम्रो छिमेकी राष्ट्र भारतले हामी सँगसँगै लकडाउन गरेको हो र उसले यो अप्रेल महिनाभरि अर्थात् वैशाख 15 सम्म निश्चित रूपमा लकडाउन गर्ने लगभग लक्षण देखाइसकेको छ। केही राज्यहरूले अप्रेलभरि भनेर घोषणा पनि गरिसकेका छन्। हाम्रो प्रदेशमा पनि, हाम्रो देशमा पनि लकडाउन लम्बियो भने के छ प्रदेश सरकारको तयारी?
पूर्ण रूपमा हामी सुरक्षित छौँ भन्ने कुराको सुनिश्चितता नभएसम्म लकडाउनको विकल्प छैन। हामी कहाँबाट जोखिममा छौँ यो कुरा चाहिँ प्रष्ट छ। किनभने भारतमा सङ्क्रमण ठुलो सङ्ख्यामा देखा परिराखेको छ, मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिराखेको छ। भन्न बित्तिकै हामी भारतमा यो सङ्क्रमणको पूर्ण रूपमा नियन्त्रण नभएसम्म हामी असुरक्षित हुन्छौँ छौँ भन्ने कुरा बुझ्नु पर्यो। यस हिसाबमा दुई देश बिचको पनि कुराकानी औपचारिक रूपमा हुनु पर्यो। हामी मतलब चाहिँ प्रदेशसँग जोडिएको अन्तर प्रदेशको बिचमा पनि कुराकानी हुनु पर्यो। त्यसो हुँदाखेरि भारत पनि सुरक्षित हुनु पर्यो, नेपाल पनि सुरक्षित हुनु पर्यो। यस हिसाबले अरू कुनै विकल्प नहुँदा, उपाय नहुँदा लकडाउनलाई लम्ब्याउने अनि अलिकति अब सबै कुराहरूको विश्लेषण गर्दै लकडाउनको नाममा हामी यो प्रदेशको 14वटा जिल्ला 137वटा पालिकालाई लक गरेर हामी राख्न सक्दैनौँ। बिस्तारै परीक्षण कार्यलाई हामीले तीव्र गतिमा लाँदै कोरोना मुक्त पालिका घोषणा गर्दै, कोरोना मुक्त मतलब चाहिँ क्षेत्र घोषणा गर्दै, संवेदनशील ग्रिन जोनहरूको घोषणा गर्दै हामी विज्ञहरूलाई एनालाइसिस गर्न लगाएर खास कुन ठाउँमा कुन क्षेत्रमा केन्द्रित हुनुपर्ने हो, त्यो विराटनगर होला, त्यो झापा होला, त्यो सुनसरी होला, त्यो उदयपुर होला, त्यो इलाम होला, यस प्रकारको चाहिँ सबै एनालाइसिस गरेर हामी सम्पूर्ण हाम्रो जनशक्ति, हाम्रो साधन स्रोतलाई, हाम्रो उपचारको चाहिँ केन्द्रलाई त्यस प्रकारले हामी चाहिँ केन्द्रित गरेर हामीले अगाडि जानुपर्ने हुन्छ र क्रमशः विभिन्न क्षेत्रलाई खुकुलो बनाउँदै जानुपर्छ।
ग्रिन जोन घोषणा,
जस्तो कृषि क्षेत्र, त्यसपछि विभिन्न मतलब चाहिँ अब निर्माणका चाहिँ कामहरू, निश्चित मतलब चाहिँ खाद्यान्न उद्योगहरू, औषधिसँग सम्बन्धित उद्योगहरू, एउटा मतलब डिसिप्लिन मेन्टेन गरेर ती त्यस्ता मतलब चाहिँ क्षेत्रहरूलाई खुकुलो बनाउँदै जानुपर्ने हुन्छ।
खाद्यान्न उद्योगहरू, औषधि उद्योगहरू, जे होस् सङ्क्रमण रोकथाम नभएसम्मका लागि प्रदेश सरकारले लकडाउनमा के के गर्नुपर्छ, के के गर्नु पर्दैन, जनताको कसरी सुरक्षा गर्नुपर्छ, आपूर्ति कसरी गराउनुपर्छ भन्ने विषयमा पूर्ण योजना बनाएको छ, तयार छ।
एकदमै होइन, पुरै मानसिक रूपमा हामी धेरै पहिल्यै तयार भएर हामी बसेका छौँ।
एक नम्बर प्रदेशका केही ठुला अस्पतालहरू, नोबेल मेडिकल टिचिङ अस्पताल र बीएनसी अस्पतालले हामीलाई कोरोना अस्पताल बनाऊ, हामीले सरकारलाई दिन्छौँ भनेर घोषणा गरे। तर सरकारले ती अस्पतालहरूलाई जुन सुविधा सम्पन्न थियो अलरेडी नलिकन आफ्नै कोरोना अस्पताल बनाउनु पर्ने अवस्था सिर्जना किन भयो?
ती अस्पतालहरूले भनेको कुरा स्वागतयोग्य कुरा नै छ, हामीले चाहिँ अन्यथा लिएका छैनौँ, मानेका छैनौँ। आवश्यकता पर्दा यी सबै अस्पतालहरूलाई हामी कोरोना अस्पतालको रूपमा रूपान्तरण गर्छौँ। त्यो उहाँहरूले दिन्न भनेर पनि धर पाउने अवस्था हुँदैन।
धर पाउनुहुन्न।
राज्यले भोलि आवश्यकता कदम चाल्छ, त्यो कदममा कहाँ कसरी हस्तक्षेप गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, त्यो राज्यको कुरा हो।
राज्यले चाहेपछि
त्यो जहाँसम्म अहिले तत्काल हामी परिस्थितिलाई राम्रो विश्लेषण गरेर क्रमशः स्टेपहरू कसरी लिने भन्ने योजनाका साथमा हामी अगाडि बढिरहेका छौँ। हामी अहिले नै त्यो तहमा निजी अस्पतालहरूलाई क्वारेन्टाइन अस्पतालको रूपमा जिम्मा लिएर चलाइहाल्ने चरणमा पुगेका छैनौँ।
पुगिसकेका छैनौँ।
त्यो चरणमा पुगिसके पश्चात हामीले लिनुपर्ने निर्णय सरकारले लिन्छ।
के गर्नुपर्ने हो सरकारले गर्छ।
अहिले हामीले जे गरिरहेका छौँ सही हामीले गरिरहेका छौँ, हाम्रो तयारी जे छ त्यो तयारी सही छ।
प्रदेश सरकारले पूर्व योजना सहित पूर्व आङ्कलन सहितको पूर्व योजना बनाइसकेको छ।
एकदम एकदम एकदमै।
मुख्यमन्त्रीज्यू, अब हामी अन्तिमतिर आइसकेका छौँ। सङ्घीय सरकारले हिजो मात्रै लकडाउन भएको 17औं र 18औं दिन काठमाडौँमा बसिरहेका बाहिरका मानिसहरूलाई चाहिँ घर पठाउन दिने भनेर निर्णय गर्यो। तर लगत्तै फेरि सरकारले चाहिँ यस्तो अवस्थामा घर पठाउन कुरै आउँदैन भनेर त्यो निर्णय फिर्ता लियो। यहाँलाई के लाग्छ, स्वदेशमै भए पनि अन्यत्र बसिरहेका मान्छेहरू नयाँ ठाउँमा आउनु ठिक कि बेठिक?
त्यो यदि सरकारले निर्णय गरेको थियो भने त्यो बेठिक थियो, तर सरकारले निर्णय गरेको थिएन भन्ने कुरा पनि बाहिर आएको कुरा छ, कन्ट्रोभर्सियल कुरा आएको छ। तर अहिले एकातिर देशलाई लकडाउनमा राख्ने अनि अर्कोतर्फ अनि दुई चार दिन चाहिँ मान्छेलाई आवत जावत गर्न दिने भन्ने कुरा भनेको चाहिँ आफैमा बाजिने कुरा हो र आफैमा त्यो चाहिँ एउटा घातक कुरा हो। यदि त्यो निर्णय भएको थियो, साँच्चै रोकियो, राम्रो भयो। अब त्यो निर्णय भएको थिएन भने बाहिर त्यो कसरी आयो, त्यो कुरा चाहिँ नै बेठिक कुरा हो। त्यो
जे होस्, लकडाउनको समयमा एक ठाउँको मान्छे अर्को ठाउँमा जानु भनेको हुँदैन, मर्म विपरीत हो, घातक पनि हो।
बिल्कुल है, त्यो लकडाउनको चाहिँ नै मर्म विपरीतको कुरा हो त्यो। अहिले जहाँ जो छ त्यहीँ बस्ने हो, धैर्य गर्ने हो, सो अनुशासनमा बस्ने हो, सुरक्षित हुने हो।
मुख्यमन्त्रीज्यू, अहोरात्र खट्नु भएको छ प्रदेशवासीको लागि, कुनै महाविपत्ति विस्तार नफैलियोस् भनेर लागि पर्नु भएको छ। हामी पनि यहाँको कामको मूल्याङ्कन गरिरहेछौँ, निगरानी गरिरहेछौँ। आशा गरौँ यो विपत्तिले हामी एक नम्बर प्रदेशवासीलाई छुन नसकोस्। र अन्तमा भन्नै पर्ने प्रदेशवासीलाई केही नयाँ सन्देश छन् भने भनिदिनुहोस् न।
अब संसारमै मानव जातिका लागि आएको यो डरलाग्दो महामारी हो। यसले कुनै देशलाई, कुनै जातलाई, कुनै पनि भेगलाई छोडेको छैन। त्यसैले नेपालीहरू पनि हामी यो महामारीको चाहिँ एउटा प्रकोपमा छौँ। अहिले हामीले पनि जुधिराखेका छौँ र अहिले हामीले यो महामारीसँग सङ्घर्ष गर्नको निम्ति, यो सङ्घर्षमा जित्नको लागि हामीले पहिलो शर्त भनेको अनुशासनमा बस्ने, सावधानी अपनाउने, आफू सुरक्षित हुने, आफ्नो परिवारलाई सुरक्षित राख्ने र सिङ्गो समाजलाई चाहिँ सुरक्षित गर्ने, आफ्नो देशलाई सुरक्षित गर्ने कुरामा नै हामीले ध्यान दिनुपर्छ। मैले हरेक समय चाहिँ प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै आइरहेको छु, अपिल गर्दै आइरहेको छु, यसमा धैर्य गरौँ, संयमता अपनाउँ। यो कुनै मतलब चाहिँ सरकारले राज्यले थोपरेको यो कुनै इमर्जेन्सी सङ्कटकाल होइन, एकदमै प्राकृतिक चाहिँ विपत्ति हो।
प्राकृतिक विपत्ति हो।
यो विपत्तिसँग जोगिनु, सुरक्षित हुनु भनेको नै अनुशासनमा बस्नु हो, सावधानी अपनाउनु हो। यस हिसाबले चाहिँ यसलाई मतलब पराजित गर्नको निम्ति अनुशासनमा बसेर लकडाउनलाई सफल बनाएर पालना गरेर यसमा जित हासिल गर्नुपर्छ। म सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छु।
अति व्यस्तताका बावजुद मुख्यमन्त्रीज्यू समय उपलब्ध गराइदिनु भयो। यहाँलाई अनि यहाँको सचिवालय कोशी अनलाइनको तर्फबाट मुरीमुरी धन्यवाद।
धन्यवाद छ।